नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
संसदको शिक्षा तथा स्वास्थ्य समितिले विवादका बीच बहुप्रतीक्षित चिकित्सा शिक्षा विधेयक टुंग्याएको छ। नेपाली कंग्रेसका असहमतिका बीच सत्तारूढ नेकपाको बलमा पारित विधेयकबारे अब संसदमा छलफल हुनेछ। समितिले उपसमितिको प्रतिवेदन पारित गरेसँगै सरकारले धोका दिएको भन्दै प्राध्यापक डाक्टर गोविन्द केसीले इलाममा अनसन सुरु गरेका छन्।
सत्तारूढ नेकपाका सांसदले संसदीय पद्दतिबाट केसीको जीत भएको टिप्पणी गरेको केही घण्टामै उनले सरकारप्रति चरम आक्रोश व्यक्त गर्दै अनसन थालेका हुन्। केसीले प्रधानमन्त्रीको गहन शारीरिक समस्या तथा त्यसको उपचार पद्दतिका दुष्प्रभावका कारण निर्णय क्षमतामा असर पर्दा आफूसँगको सहमतिबाट सरकार पछाडि हटेको गम्भीर आरोप लगाएका छन्। केसीले यसपटक शिक्षा र स्वास्थ्य बाहेक निर्मला हत्या प्रकरण र द्वन्द्वकालीन घटनाका दोषीलाई कारवाहीको माग पनि गरेका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कंग्रेसको सहमतिका बीच चिकित्सा शिक्षा विधेयक संसदीय समितिद्वारा बहुमतले पारित। सरकारले धोका दिएको भन्दै डाक्टर केसी 16औं अनसनमा।
मेरो त जारी नै रहन्छ जबसम्म मेरो माग पुरा हुँदैन। तर अबको युद्ध।
नेपाल र जापान बीच असारमा भएको हवाई सम्झौता लागू, दुई देशबीच परामर्श बैठक आयोजना र उच्च स्तरीय भ्रमण आदान प्रदान गर्ने सहमति।
द्विपक्षीय सम्बन्धलाई थप उचाइमा पुर्याउन निरन्तर संवादको निरन्तर उच्चस्तरीय भ्रमणको आदान प्रदान हुनुपर्नेमा।
सरकारी अस्पतालमा बेवारैसे बिरामीको व्यवस्थापन चुनौतीपूर्ण, बुझ्ने आफन्त नहुँदा आश्रय लिनै पर्ने बाध्यता, कार्यविधिको अभावमा सरकारले दिँदैन अतिरिक्त बजेट।
उहाँहरू चाहिँ लामो समयसम्म बेडमा बस्नुले गर्दाखेरि अर्को दुर्घटनाको बिरामीलाई चाहिँ असर पुगेको।
उद्यमशीलता विकासका लागि सरकारले युवा सहुलियत कर्जा उपलब्ध गराउने, विदेशबाट फर्किएकाको परियोजना धितो राखेर कर्जा लिन सक्ने।
युवा हामी नेपालमा बसेर केही गरौँ, ऋण पाउँछौँ र केही गर्ने सोच र विचारको आधारका साथ अगाडि बढ्न खोजेको छ नि।
न्यूज 24 टेलिभिजनले माघ 1 गतेदेखि 24 घण्टा हेल्प डेस्क सञ्चालन गर्ने, विभिन्न माध्यमबाट सूचना टिपाउन सकिने।
र भारतमा नागरिकता सम्बन्धी विवादास्पद कानून पारित, अन्य धर्मका व्यक्तिलाई 6 वर्षमै नागरिकता दिने व्यवस्था, मुस्लिम समुदायमाथि अन्याय।
हामी निरन्तर न्यूजमा छौँ। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकको प्रतिवेदन पारित गरेको छ। विधेयकमा भएको विवादित विषयमा छलफल गरेर सुझाव दिन गठित उपसमितिले आइतबार बुझाएको प्रतिवेदन समितिले आज हुबहु पारित गरेको हो। आजको बैठकमा 23 सदस्य समितिका 18 सदस्य उपस्थित थिए। नेकपाका 14 सदस्यले पक्षमा मत दिएपछि उपसमितिको प्रतिवेदन बहुमतका साथ हुबहु पारित भएको हो। उपसमितिमा 4 महिनादेखि विधेयकमाथि छलफल भए पनि विवादित विषय टुङ्गो नलागेपछि सत्तारूढ नेकपाका सांसदले बहुमतको आधारमा प्रतिवेदन पारित गरेका हुन्। कंग्रेस सांसदका 4 सदस्यले सरकार र प्राध्यापक डाक्टर गोविन्द केसीबीच भएका सम्झौता अक्षरश विधेयकमा समेट्नुपर्ने भन्दै प्रतिवेदनमा असहमति जनाएका थिए। कंग्रेसले गोविन्द केसीको माग पूरा नगरी प्रतिवेदन पारित हुनुलाई दुर्भाग्यपूर्ण भनेको छ भने सत्तारूढ नेकपाले संसदीय प्रक्रियाबाट केसीको जीत भएको दावी गरेको छ।
पनि यो विधेयकलाई पारित गर्दै गर्दा त्यो सहमति कानुन होस् भन्ने इच्छा छ भन्ने लागेको थियो। तर माननीय मन्त्रीजीले अहिले विषय राखिसकेपछि म प्रश्न भएँ कि यो सरकारको चाहना नै अहिले विधेयक जसरी पारित हुँदैछ त्यसरी पारित गर्ने चाहना रहेछ भन्ने कुरा प्रश्न भयो, जसले गर्दा यत्रो लामो समयको अलमल पनि आवश्यक थिएन। आखिर सरकारको यही चाहना थियो भने बरु अचम्म के कुरामा लाग्यो भने सरकारले सहमति किन गर्यो, यदि चाहिँ अहिले यी सबै कुराहरू बदल्नु थियो भने भन्ने कुराको चाहिँ प्रश्न चाहिँ रहिराख्ने भए।
मेडिकल एजुकेसनलाई एउटा व्यापार बनाउने कुरा यो विधेयकले सम्पूर्ण ढङ्गले रोकेको छ। त्यसलाई एक विश्वविद्यालयले 5 भन्दा बढी दिन नपाउने, काठमाडौँभित्र 10 वर्षसम्म सम्बन्धन दिन नपाउने, साथै अब सम्बन्धन लिइसकेका मेडिकल कलेजहरूले पनि यदि मापदण्ड पुरा गरेका छैनन् भने उनीहरूको सम्बन्धन खारेज हुने भन्ने प्रावधान विधेयकमा राखेको कुराले अब मेडिकल शिक्षा हिजोको जस्तो यो बाटाबाटै सम्बन्धन दिने कुरा अन्त्य भएको छ।
प्रतिवेदनको विपक्षमा नेपाली कंग्रेसका गगन थापा, उमाकान्त चौधरी, मानबहादुर विक र नमिता चौधरीले फरक मत राखेका हुन्।
केसीसँग भएका सम्झौता बेवास्ता गरेको विधेयकले अस्तव्यस्ततालाई निरन्तरता दिएको कंग्रेसको टिप्पणी छ। यसै क्रममा प्राध्यापक डाक्टर गोविन्द केसीले 16औं अनसन सुरु गर्नुभएको छ। 6 बुँदे मागसहित केसी इलाम स्थित सहरी विभाग तथा भवन डिभिजन कार्यालयको पुरानो भवनमा अनसन बस्नु भएको हो। अनसन सुरु गर्नु अघि आयोजित पत्रकार सम्मेलनमा केसीले देशमा बढेको भद्रगोल, अराजकता र दण्डहीनताको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने औल्याउनुभयो। केसीले विज्ञप्तिमा प्रधानमन्त्रीको गहन शारीरिक समस्या तथा त्यसको उपचार पद्धतिमा दुष्प्रभावका कारण निर्णय क्षमतामा असर परेको जस्तो देखिनु दुर्भाग्यपूर्ण हो भन्नुभएको छ। बारम्बार सरकार र सांसदलाई विगतको सम्झौता स्मरण गराउँदै सो अनुसार चिकित्सा शिक्षा ऐन जारी गर्न अनुरोध गर्दा त्यस विपरीत माफियामुखी बुँदा समिति र संसदको शिक्षा तथा स्वास्थ्य समितिले विधेयक संसदमा पठाएको प्रति केसीले आपत्ति जनाउनु भएको छ।
के छ भनेदेखि ऊ त बाँकी छ नि, के अरे फुल हाउस त बाँकी छ, फुल हाउस त बाँकी छ नि। फुल हाउसले गर्ने अहिले त्यो ऐन त बनाएको छैन नि, ऐन त के भन्नु विधेयक नै पुरै ऊ भएको छैन, पारित भएको छैन नि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यदि त्यो भयो त्यहाँ पनि ऊ गऱ्यो भनेदेखि त मेरो त यो जारी नै रहन्छ जबसम्म मेरो माग पुरा हुँदैन। तर अबको युद्ध भनेको यी चाहिँ गैर जिम्मेवार चाहिँ मफियाका मतियार अपराधी शीर्षस्थ नेताहरूको विरुद्ध हुन्छ।
केसीले 15औं सत्याग्रहका क्रममा सरकारसँग भएको सम्झौता बमोजिम अक्षरश संशोधन गरेर अविलम्बन चिकित्सा शिक्षा विधेयक पारित गराउन गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिभुवन विश्वविद्यालयका पदाधिकारीलाई कारवाही गर्न र चिकित्सा शास्त्र अध्ययन संस्थानमा खोसिएका अधिकार फिर्ताको माग गर्नुभएको छ। केसीले सातै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया सुरु गर्न, निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गरी मुद्दा चलाउन, द्वन्द्वकालका जघन्य तथा मानवता विरोधी अपराधका दोषीलाई अन्तर्राष्ट्रिय कानून अनुसार दण्डित गर्न र काठमाडौँ विश्वविद्यालयले तोकेको शुल्क तत्काल फिर्ता लिई दोषीलाई कारवाही गर्न पनि माग गर्नुभएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले आफूसँगको सहमति विपरीत चिकित्सा शिक्षा विधेयक संसदमा पठाएको विरोधमा केसीले 16औं अनसन सुरु गर्नुभएको हो। यस विषयमा थप जानकारी दिन इलामबाट हाम्रा TV journalist Vinay Timalsina phone सम्पर्कमा जोडिनु भएको छ। हामी बाँकी डाक्टर गोविन्द केसीको 16औं अनसनको यति बेला के छ अवस्था भनेर चाहिँ हामी उहाँसँग जानकारी लिनेछौँ। विनय,
हजुर हजुर सम्झनाजी।
इलाम एउटा चिसो ठाउँ हो। डाक्टर गोविन्द केसीले इलामलाई नै आफ्नो 16औं अनसन बस्नको लागि छान्नुको पछाडि के बताउनुहुन्छ?
डाक्टर गोविन्द केसी इलाम जब आउनुभयो र अनसन बस्न थालिसक्नु भएको छ। उहाँ इलाम आउनुको कारण चाहिँ इलाम एउटा सुदूर पूर्वको जिल्ला हो र सुदूर पूर्वको स्वास्थ्य अवस्था हेरेर पनि उहाँ यहाँ आउनुभएको हो र उहाँको एउटा माग पूर्व ताप्लेजुङ 5 6 तेह्रथुम लगायतका जिल्लाहरूलाई समेट्ने गरी मेडिकल कलेज इलाममा हुनुपर्छ भन्ने माग भएकाले पनि उहाँ इलाम आउनुभएको हो र उहाँको अभियानमा साथ दिन इलामवासीहरू पनि तत्पर भएकाले पनि उहाँ इलाम आउनुभएको हो। सम्झनाजी,
जस्तो योभन्दा अगाडि 15औं अनसन उहाँले जुम्लामा बस्नु भएको थियो, अहिले 16औं अनसनको सिलसिलामा यति बेला इलाममा हुनुहुन्छ। त्यहाँ उहाँ अनसन बस्ने स्थान कस्तो छ, त्यहाँको भौतिक पूर्वाधार के छ?
उहाँ अहिले इलाम नगरपालिका 7 को फुलगाँसीमा रहेको एउटा पुरानो योभन्दा अगाडि एउटा भवन डिभिजन कार्यालय थियो, त्यो डिभिजन कार्यालयको अफिसमा कुरा गरिराख्नु भएको छ। सहरी विकास तथा भवन निर्माण विभाग भनेर कार्यालय थियो, त्यो डिभिजन कार्यालय त्यहाँबाट अहिले हटिसकेको छ, झापा सरिसकेको छ। त्यहाँको कार्यालयमा रहेको भुइँतलाको एउटा कोठामा उहाँ अनसनरत हुनुहुन्छ र म त्यही कोठामा अहिले डाक्टर केसी जहाँ अनसन बसिराख्नु भएको छ त्यहीँ बसेर तपाईँहरूसँग कुरा गरिरहेको छु र दर्शकहरूलाई केही कुरा जानकारी गराउन चाहन्छु।
अब उहाँले त्यहाँ अनसन बसिरहँदाखेरि उहाँसँग साथ दिने सहयोगीहरू यसभन्दा अगाडि पनि उहाँ अनसन बस्ने क्रममा आफ्नो एउटा उद्देश्यसँग जोडिएका व्यक्तिहरू लिएर हिँड्नुहुन्थ्यो। को को उपस्थित हुनुहुन्छ उहाँसँग अनसनमा?
हजुर, उहाँ अहिले जब इलाम आउनुभयो उहाँको सहयोगी इलाममै हुनुहुन्छ एकजना सामाजिक अभियन्ता धर्म गौतम उहाँ हुनुहुन्छ उहाँको साथमा र अहिले काठमाडौँबाट उहाँको सहयोगी सायद आइपुग्नु भएको छैन जस्तो लागेको छ मलाई र इलाममा उहाँलाई इलामवासीहरूले भरपुर साथ दिइराख्नु भएको छ। सम्झना,
विनय, जस्तो डाक्टर गोविन्द केसीले यसरी अनसन बसिरहँदाखेरि आज जुन विधेयक पारित हुँदाखेरि बहुमतले विधेयक पारित भएको छ, तर सरकारले चाहिँ बताएको छ कि डाक्टर केसीको यो जित हो भनेर उहाँले चाहिँ के बताउनु भएको छ?
उहाँले बताउनु भएका कुराहरू हामी उहाँकै मुखबाट अहिले पनि सुन्न सक्छौँ। थोरै उहाँसँग कुराकानी गरौँ।
हेलो हेलो हेलो, हजुर
नमस्कार, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनको न्युजमा।
हजुर, धन्यवाद।
जस्तो सरकारले डाक्टर गोविन्द केसीको जित भएको छ, यो विधेयक पारित गरेको छ बहुमतले भनिरहँदाखेरि तपाईँको चाहिँ भन्नुभएको छ धोका भयो मलाई भनेर केही समय अगाडि हामीले समाचार सम्प्रेषण गर्दाखेरि तपाईँले बोलेका बाइट पनि सुनाएका थियौँ। के कुरामा चाहिँ तपाईँलाई धोका भयो?
हजुर, यो चाहिँ अब हामी गुणस्तरीय स्वास्थ्य सम्बन्धी शिक्षाको लागि र त्यो गुणस्तरीय स्वास्थ्य शिक्षा दिने तथा स्वास्थ्य सेवा दिने शिक्षण संस्थान र अस्पतालहरूको देशभरि न्याय वितरण भएर देशभरिका कुना काप्चामा बस्ने नेपालीहरूको नि गुणस्तरीय स्वास्थ्य सेवामा समान पहुँच होस्, निःशुल्क सस्तो सुलभ चाहिँ र गुणस्तरीय स्वास्थ्य सेवामा चाहिँ समान पहुँच होस् र चाहिँ सबै विपन्नदेखि लिएर सबै विद्यार्थीहरूको चाहिँ योग्यताका आधारमा चाहिँ के अरे स्वास्थ्य शिक्षा सम्बन्धी चाहिँ के अरे शिक्षामा समान पहुँच होस्, त्यस्तो खालको ऐन बनोस् भनेर हामी लडेका थियौँ। र माथेमा के अरे कार्यालयले त्यही के अरे मर्म अनुसार नै उहाँहरूले प्रतिवेदन बनाउनु भएको थियो र हामी बार बार लडिरहेका थियौँ यो ऐन बन्नु, जनतामुखी र विद्यार्थीमुखी ऐन बन्नु पऱ्यो भने हामी लडिरहेका थियौँ। र चाहिँ ओलीजीकै अहिले जुन प्रधानमन्त्री ओलीजी बन्यो, त्योभन्दा पहिला प्रधानमन्त्री हुँदाखेरि त्यो बेला पनि हामी हाम्रो सत्याग्रह गरेका थियौँ, उहाँसँग सम्झौता भएको थियो, तर केही गर्नु भएन। अहिले पनि चाहिँ के अरे दोस्रोचोटि हुँदैछ यो 15चोटिमा चाहिँ 15 के अरे सत्याग्रहको बेलामा चाहिँ
जस्तो डाक्टर साहब जुन तपाईँसँग छलफल गरेर
सम्झौता मलाई भन्न मिल्नुहोस् न, सम्झौता भएको थियो। के थियो भनेदेखि जुन मफिया के अरे मफियामुखी र चाहिँ के अरे मफियामुखी चाहिँ बुँदाहरू चाहिँ शिक्षा मन्त्रीले चाहिँ के अरे समेटेर विधेयक अध्यादेशको के अरे तोडमोड गरेर विधेयक प्रस्तुत गरेको थियो। त्यो बेला म अनसन बस्दा बस्दै केही 15 वर्षसम्म उसले के अरे विधेयक प्रस्तुत गरेको थिएँ। हामीले त्यो विद्यार्थी मारेर जनता मारेर के अरे ती बुँदाहरू हटाएर ती के अरे अध्यादेशमा भएका त्यो सबै के अरे जनतामुखी र विद्यार्थीमुखी बुँदाहरू हुनुपर्छ भनेर हामीले लडेको हो।
तपाईँको कुरा हामीले सुन्यौँ, डाक्टर साहब तपाईँको कुरा हामीले सुनिरहेका छौँ।
अनि सुन्नुहोस् न, मलाई भन्नुहुन्छ, सुन्नुहोस् न, सुन्नुहोस्, पहिला कुरो सुन्नुहोस्, मलाई सुन्नुहोस् न, पहिला मलाई कम्प्लिट गर्नु दिनुहोस्।
जस्तो तपाईँको मागको लागि, तपाईँको उद्देश्यको लागि, चिकित्सा शिक्षा विधेयकको लागि जसरी आम सर्वसाधारणले पनि यो जुन डाक्टर केसीको मागमा समर्थन गर्ने सर्वसाधारण पनि छन् डाक्टर साहब, तर डाक्टर केसीको माग चाहिँ हुबहु लागू हुँदाखेरि देश सङ्घीयतामा गएको छ, त्यो कुरामा चाहिँ कति असर गर्ने हो भन्ने पनि त कुरा रहेको छ नि।
जनताले बुझ्नु पर्यो नि त। मलाई कम्प्लिट गर्न दिनुहोस्। हेलो हेलो, मलाई कम्प्लिट गर्न दिनुहोस्। होइन, सुन्नुहोस् न, यो मलाई कम्प्लिट गर्न दिनुहुन्छ कि तपाईँ जनताले त बुझ्नु पऱ्यो, मैले भनेको त बुझ्नु पऱ्यो, तपाईँले मात्रै भन्नु भने के गर्नु हुनसक्छ? अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि त्यो के अरे जनतामुखी र विद्यार्थीमुखी बुँदा हटाएर ओलीजीसँग गरेको सम्झौता ओलीजीको सरकारसँग गरेको सम्झौता हो। उनी प्रधानमन्त्री थिए र प्रधानमन्त्री हुन् र प्रधानमन्त्री के अरे मात्रै होइन कि संसद के अरे संसदीय दलका चाहिँ उनी चाहिँ के अरे चाहिँ अध्यक्ष पनि हुन्। अनि भनिसकेपछि उनले उनीसँग सम्झौता गरिसकेपछि त्यही सम्झौता अनुसार चाहिँ हुनुपर्थ्यो, तर सम्झौता विपरीत मफिया पोस्ने के अरे चाहिँ बुँदाहरू राखेर यो प्रतिवेदन के अरे विधेयक पारित गरियो उपसमितिले नि र समितिले पनि। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले पहिल्यै भनेको थिएँ, मफियामुखी चाहिँ के अरे बुँदाहरू त्यहाँ के अरे चाहिँ जनतामुखी र विद्यार्थीमुखी बुँदाहरू चाहिँ हटाएर मफियामुखी राख्ने हो भनेदेखि म चाहिँ तुरुन्तै के अरे अनसन बस्छु भनेको थिएँ मैले। सम्झौता अनुसार हामीसँग सरकारसँग भएको सम्झौता अनुसार नै ऊ आउनुपर्छ, के अरे चाहिँ के अरे विधेयक पारित हुनुपर्छ भनेर मैले भनेको थिएँ। जब त्यो के अरे चाहिँ जनतालाई धोका दिएर मफिया पोस्न लागिसकेपछि त्यो चाहिँ ओलीजीको जित होला, प्रचण्डको जित होला, तर जनताको हार हो। मेरो मात्रै जनताको हार हो। मेरो अभिमान के अरे हाम्रो चाहिँ के अरे चाहिँ ऊ गरेको होइन, अपमान गरेको होइन, तिनीहरूले त्यो हामीलाई गरी धोका दिएको, 3 करोड नेपालीले धोका दिएको हो। कुरो बुझ्नुभयो त होइन?
तपाईँको भनाइ चाहिँ जुन माथेमा आयोगको मर्म चाहिँ यो विधेयकमा समावेश गरिएन भन्ने हो?
माफिया के अरे माफियाहरू पोस्ने बुँदाहरू राखेको छ। के अरे माफियामा प्रतिवेदन त के अरे त्यसको त के अरे मर्म नै छैन नि, मर्मको घाँटी त्यो प्रतिवेदनको गोरी मर्मको घाँटी थिचेको छ, घाँटी थिचेको छ।
तर सरकारले जो तपाईसँग छलफल निरन्तर गरिरहनु भएको योगेश भट्टराईज्यूले नै भनिरहँदाखेरि चाहिँ जस्तो यसले चाहिँ डाक्टर गोविन्द केसीको जित भएको छ भनेर भनिएको छ नि त।
म एउटा भनौँ है त, योगेश भट्टराईजी के अरे उसबाट के अरे के भन्छन् ताप्लेजुङबाट जितेका हुन्, ऊ त्यहाँका होइनन्, लोकल त होइनन्, र जितेको मान्छे चाहिँ हामीहरू चाहिँ के छ भनेदेखि ताप्लेजुङ के अरे चाहिँ दूरदराजका जिल्लाहरूमा पनि के अरे सरकारी मेडिकल कलेज अस्पतालहरू हुनु पर्यो। त्यो भयो भनेदेखि त्यहाँका मान्छेहरूको चाहिँ गुणस्तरीय निःशुल्क सस्तो सुलभ के अरे स्वास्थ्य सेवा पाउनु पाउँछ, विद्यार्थीको शिक्षा पहुँच हुन्छ भनेर हामी लडिरहेका छौँ। त्यसमा चाहिँ इलामबाट सरकारी मेडिकल कलेज बनाउनु पर्यो पहिलेदेखि माग गरेको, बार बार सम्झौता भएको, 15औं के अरे सत्याग्रह पनि ओलीजीसँग त्यो सम्झौता भएको छ, मसँग सम्झौता छ। सम्झौता मैले आज के अरे प्रेस मिडिया पढेर के अरे सुनाएँ मैले। भनिसकेपछि उनी चाहिँ मफिया पोस्नलाई ताप्लेजुङको मान्छे, हामी सरकारी मेडिकल कलेज अस्पताल हुनु पर्यो, योगेका मान्छेले चाहिँ झापा, विराटनगर चाहिँ के अरे धरान अथवा सिलगढी जानु नपरोस् भनेर हामी लडिराख्ने। तर योगेश भट्टराईजी मफिया पोस्नको लागि चाहिँ के अरे चाहिँ नेतागिरी गरेर अनि जनतालाई धोका दिने, ताप्लेजुङको मान्छेले धोका दिने, जसले भोट दिएर जितायो उनलाई, उनको हक, उनीहरूको हक हितको लागि चाहिँ ऐन बनाउँछ भनेर उनलाई जितायो, तर उनीहरूले त्यहाँको जनताहरूले उनले धोका दिए।
डाक्टर साहब, जस्तो तपाईँको डाक्टर
अनि भनिसकेपछि मफिया पोस्नको लागि सबै कुरो गरेको छ।
साहब
हेर्नुहोस्, मफिया पोस्नको लागि गरेको छ भने जनता के अरे सांसदहरू के को लागि?
हामी तपाईँलाई सुनिरहेको छौँ। डाक्टर साहब, मैले एउटा प्रश्न तपाईँसँग राख्न चाहे, जस्तो यति बेला तपाईँसँग छलफल गर्नको लागि पूर्व
सांसद सुन्नुहोस्, सांसदहरू के को लागि हो? सांसदहरू जनताको लागि हो कि जनताको लागि हो कि के अरे मफियाको लागि हो? अनि त्यसपछि के अरे चाहिँ सरकार के को लागि? सरकार जनताको काम गर्न बसेको कि मफियाको काम गर्न बसेको हो नि? ल धन्यवाद तपाईँलाई।
जस्तो डाक्टर साहब, मैले तपाईँलाई एकैछिन एउटा क्वेसन सोध्नको लागि रोकेँ। जस्तो तपाईँसँग छलफल गर्नको लागि योभन्दा अगाडि सरकारको पालामा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो गगन थापा, उहाँ पनि तपाईँसँग नजिकबाट यही सम्बन्धमा छलफल गर्नुभएको थियो। त्यसै गरी अहिले योगेश भट्टराई, उहाँहरूको नै मत यति बेला बाजिएको छ क्या, उहाँहरू नै विवादित हुनुहुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
सम्झनाजी, म यहाँ गोविन्द केसीजीले जुन कुरा भनिराख्नु भएको छ, उहाँले माफियामुखी विधेयक आयो र जनतामुखी विधेयक आएन र अनसन बस्नु परेको हो भनेर भनिसक्नु भएको छ। र यहाँ इलामको अवस्था अहिले भनेको सबैजना गोविन्द केसी जहाँ अनसन बस्नुभयो।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद विनय। दर्शकवृन्द, यति बेला डाक्टर गोविन्द केसी 16औं अनसनमा हुनुहुन्छ। उहाँ इलाममा यति बेला अनसन बसिरहनु भएको छ र त्यहाँबाट हाम्रा टिभी जर्नलिस्ट विनय तिमल सिन्हाले प्रत्यक्ष जानकारी गराइरहनु भएको थियो। अनसन बसिरहनु भएको अनसनको उद्देश्य र त्यस पछाडि अनसन बसेको यति बेलाको स्थितिको विषयमा र हामीले डाक्टर गोविन्द केसीसँग पनि कुराकानी गर्यौं। डाक्टर गोविन्द केसीले बताएअनुसार उहाँले चाहिँ सरकारले माफियाहरूको आडमा बसेर यो विधेयकलाई पारित गर्यो भन्ने जुन गुनासो गर्नुभएको छ र सरकारले धोका दियो, यो चाहिँ जनताको जनचाहनामुखी चाहिँ चिकित्सा शिक्षा विधेयक ल्याउनुपर्छ भन्ने उहाँको भनाइरहेको थियो। अब बाँकी न्युज। सत्तारूढ दलका सांसदले बहुमतका आधारमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकको प्रतिवेदन संसदीय समितिबाट पारित गराएका छन्। पारित प्रतिवेदनले प्राध्यापक डाक्टर गोविन्द केसीको माग सम्बोधन नगरेको विपक्षी नेपाली कंग्रेसको दावी छ। संसदले विधेयक परिमार्जन गरेर केसीको माग सम्बोधन गर्न सक्ने ठाउँ भने बाँकी नै छ। विधेयकको प्रतिवेदनले केसीको कुन कुन माग सम्बोधन गर्यो त गरेन? एक रिपोर्ट।
विधेयकको प्रस्तावना काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने, सिटिभिटीको कार्यक्रम फेज आउट गर्ने, चिकित्सा शिक्षा विश्वविद्यालय र मेडिकल शिक्षालाई 10 वर्षभित्र नाफारहित बनाउने विषयमा सत्ता पक्ष र विपक्षी सांसदको मत बाझिएको थियो। प्रस्तावना उपत्यका बाहिर मेडिकल कलेज सञ्चालन गर्ने र सिटिभिटीका स्वास्थ्य सम्बन्धी प्रमाणपत्र तहभन्दा मुनिका कार्यक्रम 5 वर्षभित्र फेज आउट गर्ने विषय केसी र सरकार बीचको सम्झौतासँग सम्बन्धित छ। केसीका कुन कुन माग सम्बोधन भयो?
बहुमतका आधारमा पास भएको प्रतिवेदनमा काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न रोक लगाइएको छ। यो बुँदा केसीसँगको सम्झौता अनुसारकै हो। प्रतिवेदनमा आशय पत्र लिई पूर्वाधार पूरा गरेको शिक्षण संस्थाले सरकारलाई सम्पत्ति हस्तान्तरण गर्ने वा चिकित्सा शिक्षा आयोगले प्राथमिकता तोकेको क्षेत्रमा स्थानान्तरण गर्ने विकल्प दिइएको छ। यो डाक्टर केसी सरकार बीच 10 साउनमा भएको सहमति अनुसारकै हो। प्रतिवेदनमा एउटा विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने छैन भनिएको छ। तर सम्बन्धन लिइसकेका र मानसय पत्र लिई मापदण्ड पूरा गरेका उपत्यका बाहिरको शिक्षण संस्थाको हकमा लागू नहुने भएको छ। यो डाक्टर केसीसँगको सहमति र माथेमा आयोगको सिफारिस विपरीत हो। यो प्रतिवेदन अनुसार चिकित्सा शिक्षा विधेयक संसदले पास गरेमा त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले नै उपत्यका बाहिरका मेडिकल कलेजलाई सम्बन्धन दिन सक्नेछन्, जसप्रति केसीले असहमति राख्दै आएका छन्। कंग्रेसको असहमतिका बीच बहुमतको आधारमा प्रतिवेदन पारित भएसँगै अब यसबारे संसदमा छलफल हुनेछ। तर सत्तारूढ नेकपाको बलशाली संख्या रहेको कारण संसद पनि केसीका मागप्रति धेरै लचक हुने सम्भावना छैन।
हामी निरन्तर न्युजमा छौँ। बहुमतको दुरुपयोग गर्दै सरकारले चिकित्सा शिक्षा विधेयक पारित गरेको भन्दै नेपाली कंग्रेसले आपत्ति जनाएको छ। कंग्रेसको प्रतिनिधित्व गर्ने सांसद गगन थापाले विधेयक रोक्न र सच्याउन संसदमा सरकार विरुद्ध उत्रने चेतावनी दिनुभएको छ। नेता थापाको यही चेतावनी पूर्ण अभिव्यक्ति आजको बाइट अफ the डेमा।
Bite of the Day का साथमा विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै Prabhu Bank, Global College International, Mid Baneshwar, Kathmandu, The Times International College, Charkhal, Dilli Bazaar, Kathmandu, WLC College, College of Fine and Applied Arts, Buddhanagar, New Baneshwar, Kathmandu. Study in Australia, The Next Education Consultancy, Putali Sadak, Kathmandu. Join Rajdhani Model College for MBA Evening, People Boat, Mid Baneshwar, Kathmandu.
सरकार सञ्चालन गर्ने मानिसहरूमध्ये केही मानिसको स्वार्थका निम्ति, त्यो पनि व्यापारिक स्वार्थका निम्ति यत्रो शक्तिको दुरुपयोग भयो। आज बहुमतबाट जसरी पारित गरिएको छ जबरजस्ती, यो दुर्भाग्यपूर्ण छ। त्यही सरकार जसले सम्झौता गर्यो, त्यही सरकार जसले सदनमा आएर सम्झौता पढेर सुनायो, त्यही सरकार जसले आफ्नो संसदीय दलको प्रमुख सचेतक मार्फतबाट सदनमा संशोधन दर्ता गरायो, उसले हाँसी हाँसिकन आज ती सबै सम्झौताहरूको खिल्ली उडायो। त्यसैले हाम्रो ठाउँबाट हामी समिति उपसमितिमा लड्यौँ, समितिमा लड्यौँ, अब हाम्रो संसदभित्रसम्म संसदको प्रक्रियाभित्र बसेर हाम्रो आफ्नो लडाइँ, हाम्रो आफ्नो सङ्घर्ष रहन्छ नै।
नेपाल र जापान बीच असार 14मा पुनरावलोकन भएको हवाई सम्झौता आजदेखि लागू भएको छ। दुई देशका परराष्ट्र मन्त्रीले आज कूटनीतिक नोट एक्सचेन्ज गरेसँगै सम्झौता लागू भएको हो। काठमाडौँमा आयोजित समारोहमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र उनका जापानी समकक्षी कोनोबीच उक्त नोट हस्तान्तरण भएको हो। असारमा नेपाल र जापान बीच भएको हवाई सेवा सम्बन्धी समझदारीको अनुसार नयाँ route schedule exchange diplomatic notes पश्चात प्रभावकारी हुने व्यवस्था थियो। 25 वर्ष पुरानो हवाई सम्झौता पुनरावलोकन भएर लागू भएसँगै दुई देशबीच सिधा हवाई उडान थप हुने भएको छ। नयाँ व्यवस्थासँगै नेपालका एयरलाइन्सले जापानको हानेदा बाहेकका विमानस्थलमा उडान तथा अवतरण गर्न पाउनेछन्।
नेपाल र जापानबीच सन् 1993मा हस्ताक्षर गरिएको हवाई सेवा सम्झौता संशोधनका लागि पत्रहरूको आदान प्रदानमा हस्ताक्षर गर्यौं। यस हस्ताक्षर पश्चात हाम्रा दुई देशबीच सिधा उडान सञ्चालन गर्न मार्ग प्रशस्त हुनेछ।
यसअघि नेपाली एयरलाइन्सले ओसाका विमानस्थलमा मात्र यस्तो सुविधा पाउँथ्यो। यसैबीच नेपाल र जापान बीच द्विपक्षीय परामर्श बैठक आयोजना गर्ने सहमति पनि भएको छ। दुई देशका परराष्ट्र मन्त्री स्तरीय छलफलमा पूर्वाधार निर्माण, कनेक्टिभिटी तथा ऊर्जा क्षेत्रमा सहयोग र नेपाली कामदार लैजाने बारे पनि कुराकानी भएको थियो। कामदार लैजाने बारे अर्को बैठकमा थप छलफल गर्ने सहमति भएको छ। जापानले नेपाल भ्रमण वर्ष सन् 2020 सफल बनाउने सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउँदा दुई देशबीच उच्च स्तरीय भ्रमण आदान प्रदान गर्ने सहमति पनि भएको छ। अब मेन न्युज।
सरकारी अस्पतालमा बेवारिसे बिरामीको व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। प्रहरीले बेवारिसे बिरामी वा दुर्घटनाका घाइतेलाई अस्पताल ल्याएर छोड्छ, तर उनीहरू कहाँ जाने भन्ने अन्यलको उपचार सकिएपछि पनि फर्किँदैनन्। कतिपय त वर्षौंसम्म अस्पतालमै बस्छन्। एक रिपोर्ट।
यी भीम राउतलाई प्रहरीले 2074 साल कार्तिक 16 गते घाइते अवस्थामा राष्ट्रिय ट्रमा सेन्टरको इमर्जेन्सीमा ल्याएर छोड्यो। उपचारपछि पनि हात र मेरुदण्डको समस्या भएका यिनलाई चिकित्सकहरूले अस्पतालबाट हुने उपचार भइसकेको भन्दै डिस्चार्ज गरेको पनि धेरै भइसक्यो। तर जाने ठाउँ नभएको भन्दै यिनी एक वर्षदेखि अस्पतालकै शैय्यामा छन्।
लामो समयदेखि बसेको छौँ, जाने ठाउँमा कहीँ छैन।
त्यस्तै अन्दाजी 40 वर्षीय नाम पनि नखुलेका यिनलाई प्रहरीले गत कार्तिकमा भक्तपुरबाट बेहोस अवस्थामै ल्याएर अस्पतालमा छोड्यो। अस्पतालको सामाजिक इकाइले यिनको उपचारमा सहयोग गरिरहेको छ। अस्पतालमा छोडेको प्रहरीले यिनको आफन्त खोज्न पनि सहयोग गरेन। ट्रमा सेन्टरमा गत साउन यता 11 जना बेवारिसे बिरामी आएका छन्। उपचार सकिए पनि बुझ्ने आफन्त र पठाउने ठाउँ नहुँदा अस्पतालले यिनीहरूलाई शय्यामै आश्रय दिइरहेको छ।
यहाँ उहाँहरूले चाहिँ बेड अकुपाई गरिसकेपछि लामो समयसम्म त्यो बेडमा बसेपछि यहाँ त ट्रमा पेसेन्टहरू आउने हो, पोलिट्रमाको पेसेन्टहरू आउने हो। त्यो भएकोले गर्दा अर्को बिरामीलाई चाहिँ असर गर्ने हुन्छ। हामीले उहाँहरूलाई राख्न समस्या, खुवाउन समस्या, औषधि गर्न समस्या, शल्यक्रिया गर्न समस्या होइन, त्यो हुँदै होइन। तर उहाँहरू चाहिँ लामो समयसम्म बेडमा बस्दिनाले गर्दाखेरि चाहिँ अर्को दुर्घटनाको बिरामीलाई चाहिँ असर पुगेको देखिन्छ।
यस्तै साउन यता वीर अस्पतालमा पनि 49 जना बेवारिसे बिरामी आएका छन्। प्रहरी र विभिन्न संघ संस्थाले उपचारका लागि ल्याउने यस्ता बिरामी उपचारपछि पनि लामो समय अस्पतालमै बस्छन्, जसका कारण अन्य बिरामीले शय्या नपाउने, अस्पतालको आर्थिक व्ययभार बढ्ने लगायतका समस्या छन्।
प्रदेशै पछि कम्तीमा अथवा सकिन्छ भने जिल्ला 77वटा जिल्लामा चाहिँ नि एक एकवटा यस्ता बेवारिसे गृहहरू, खासै त्यस्तो खर्च लाग्दैन। अनि अरू व्यक्ति परोपकारी मान्छेहरूले केही न केही दान दक्षिणा दिएका कुराले पनि हुन्छ होइन, त्यो गर्नु पर्यो एउटा। अनि अब कति अब स्वस्फूर्त सहयोग गर्ने सहयोगी मन भएका व्यक्तिहरूलाई स्वयंसेवी यसो चाहिँ नि त्यस्तोमा पनि लाउन सकिन्छ। राज्यले चाहिँ स्पष्ट रूपमा उहाँहरूलाई चाहिँ नि एउटा कार्यविधि बनाएर प्रष्ट रूपमा बजेट छुट्याएर राम्रो गरी सम्मानजनक तरिकाले संविधानको भावना अनुरूप चाहिँ उहाँहरूलाई चाहिँ नि राज्यले जिम्मेवारी चाहिँ लिनै पर्छ।
सरकारले बेवारिसे बिरामी व्यवस्थापनको लागि भन्दै 1 करोड बजेट छुट्याएको छ, तर कार्यविधि नबन्दा अस्पतालहरूले विनियोजित रकमबाट पैसा पाएका छैनन्। कतिलाई अस्पताल आउनै मन लाग्दैन, अस्पताल आए पनि विश्व भएर कहिले जाउँ जस्तो लाग्छ। तर घर र परिवार नभएकालाई अस्पताल नै प्यारो लाग्छ। विश्व भए पनि उनीहरूलाई अस्पतालकै बेड प्यारो लागेर यही वर्षौंसम्म बसिरहेका छन्। सरकारले बेवारिसे बिरामीको उचित व्यवस्थापन नगर्दा अन्य बिरामीको उपचारमा पनि समस्या परिरहेको छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
सरकारले विदेशबाट फर्किएका युवालाई उद्यमशीलता विकासका लागि सहुलियत ब्याजमा कर्जा उपलब्ध गराउने योजना बनाएको छ। सोही अनुसार वैदेशिक रोजगार प्रवर्धन बोर्डमा 10,000 भन्दा बढीले नाम समेत दर्ता गराएका छन्। तर ब्याज अनुदान एकीकृत कार्यविधि स्पष्ट नहुँदा कर्जाबाट वञ्चित हुने सम्भावना बढेको छ। एक रिपोर्ट।
बैंक तथा वित्तीय संस्थाले सहुलियतपूर्ण कर्जामा संस्थाको आधार दरमा 2% जोडेर लिन पाउने भएका छन्। सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 लागू गरी यस्तो व्यवस्था गरेको हो। कार्यविधि अनुसार बैंक तथा वित्तीय संस्थाले सहुलियतपूर्ण कर्जा प्रवाह गर्दा ऋणीबाट आधार दरमा 2% थपेर लिन पाउँछन्। बैंकहरूले सहुलियत कर्जा प्रवाह गर्दा व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा 5 करोड रुपियाँसम्म दिन सक्ने व्यवस्था छ। सरकारले विदेशबाट फर्किएकालाई युवा परियोजना कर्जा 10 लाख रुपियाँसम्मको दिने व्यवस्था गरेको छ। यो कर्जाका लागि बैंक तथा वित्तीय संस्थाले विदेशबाट फर्केका युवासँग भएको ज्ञान तथा सिपसँग सम्बन्धित व्यवसाय सञ्चालन गर्न परियोजना नै धितोमा लिनेछन्। तर कर्जा लिनका लागि दर्ता गर्न वैदेशिक रोजगार प्रवर्धन बोर्डमा विदेशबाट फर्किएका युवा भने कार्यविधिका कारण कर्जा पाउनेमा विश्वस्त छैनन्।
अब हामीले युवाहरू नेपालमै बसेर केही ऋण पाउँछौँ र केही गर्ने सोच र विचारको आधारका साथ अगाडि बढ्न खोजेको छ अनि उहाँले पक्कै पनि दिनुहुन्छ जस्तो एउटा मनसाय बोकिरहेको।
वास्तवमा चुस्त रूपमा दिने भने पहिला कुन उद्योग कुन प्रयोजनलाई दिने हो गएर फिल्ड चेक गरेर होइन, अनि त्यसपछि आएर कुन उद्यमी गर्ने हो उसको फिल्ड ग्राउन्ड हेरेर उसले लगानी गर्छ गर्दैन त्यो नहेरिकन चाहिँ दिनु हुँदैन।
कार्यविधिमा उल्लेख गरिएका विषय: विदेशमा कामदारको रूपमा गई कम्तीमा 6 महिना काम गरेको हुनुपर्ने, निश्चित सिप सिकेको तथा काम गरेको कागजात तथा प्रमाणपत्र हुनुपर्ने, वैदेशिक रोजगारीबाट फर्केको 3 वर्ष नपुगेको हुनुपर्ने, काम गरेको प्रमाणपत्र नहुने र श्रम स्वीकृति अनुसारको काम नपाउने लगायत समस्याका कारण अधिकांशले कर्जा नपाउने निश्चित छ। तर वैदेशिक रोजगार प्रवर्धन बोर्ड भने युवाले पेश गरेको व्यावसायिक योजनाका आधारमा कर्जा उपलब्ध हुने दावी गर्छ।
फर्किसकेपछि मैले विदेशमा गरेको यो सेक्टरमा यो काम गरेँ, म अब विदेश जान चाहन्न, मलाई चाहिँ यो बिजनेस प्लान, मेरो बिजनेस प्लान अनुसार नेपालमै रहनु छ र लगानी गरेर कुनै पेसा व्यवसाय गर्नु छ भनेर उहाँहरूले पेस गरिसकेपछि मलाई लाग्छ ब्याङ्कले पनि त्यसैलाई आधार मानेर र राज्यले पनि ब्याङ्कहरूलाई त्यही अनुसारको अनुरोध गर्नेछ।
उद्यम सञ्चालन तथा कर्जा उपयोग सम्बन्धी संक्षिप्त प्रस्ताव र उद्यमीको कर्जा तिर्न सक्ने क्षमताका आधारमा कार्यविधि संशोधन गरेर कर्जा उपलब्ध गराउने तयारी राष्ट्रिय युवा परिषदको छ।
प्रमाणपत्र नभएका, यहाँबाट विदेश गएका, त्यो मेन पावरले धोका दिएर भनेको काम नपाएका, त्यो काम छोडेर अर्को इलिगल काम गर्नु परेको ती पनि युवाहरू नेपाल फर्केका त आएका छन् नि त। उनीहरूको लागि के गर्ने? जसले प्रमाणपत्र पाएको छैन, स्किल छ, सो बमोजिमको प्रमाणपत्र पाएको छैन, तिनीहरूको निमित्त पनि यहाँ व्यवस्था गर्नुपर्छ।
सरकारले तल्लो वर्गका बेरोजगार युवालाई उद्यमी बनाउन योजना ल्याए पनि योजनामै सीमित हुने हो कि भन्ने चिन्तामा युवा छन्। कार्यविधिमा भएका विषयले सरकारले दिने कर्जा पहुँच हुनेको हातमा मात्र पर्ने हो कि भन्ने शङ्का पनि उत्तिकै छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। विकासको नाउँमा चुरे क्षेत्रको विनाश दिनानुदिन बढ्दो छ, जसकारण चुरे क्षेत्रका बस्ती र खेतीयोग्य जमिनमा बाढी पहिरोको खतरा बढेको छ। चुरे क्षेत्रको संरक्षणका लागि नेपाल सरकारले 2066-67 देखि पहिलो प्राथमिकतामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू गरेको थियो। प्रतिवर्ष करिब 2 अर्ब रुपियाँ बजेटमा 31 जिल्लाका नदीमा कार्यक्रम सञ्चालन भए पनि नतिजा भने सोचे अनुरूप हुन सकेको छैन। एक रिपोर्ट।
पर्सा स्थित जिरा भवानी गाउँपालिका 1 महादेवपट्टिका कृषक धनराज चौधरी अहिले तनावमा छन्। 2 वर्ष अघिदेखि 2 बिघा जमिनमा धान, गहुँ, तोरी र मसुरीको खेती गर्दै आएका चौधरीको बिल्ली बाट भएको छ। कारण पोहोर अनायासै आएको बाढीले उनको जमिन बगायो, डुबायो। उनले खेती गर्दै आएको जमिन मरुभूमि जस्तै भएको छ। त्यसैले अहिले धनराज पीडामा छन्।
पूरा धान खेती के जमीन बा पूरा है। आ साल भर पहले मानम जे बढ़ियारा चलते गढ़ी माई के पूर्व सुननी, आ ओकर बाद में ई पर साल के बढ़ियारा में पूरा धारे घूम गेली पड़े सुननी, पूरा धारे घूम गेली पड़े, तब से कुछो होते नहीं, अब खाली बल रेते हो गइल बा।
महादेवपट्टिकै अर्का किसान मनमोहन महतोको 6 बिघा खेतीयोग्य जमिन पनि बाढीले बगायो। बाढीपछि उनको खेतीयोग्य जमिनमा बालुवा थुप्रिएको छ। उनी अहिले खाना तथा तरकारी बेसाएर खान बाध्य छन्।
ई सब पहले खेती योग्य जमीन रहलक ह। अभी मैं इतना बढ़िया अन्न बाली होके ए बार तो सब बलुरेत में परिणत हो गइल बाटे। अब एमे कुछ होते नहीं है। दोसर कथी में देखत बढ़ले बनी सब कोई यहाँ माने हरेक जगह के मीडिया आइल, संघ संस्था आइल, अपने के का बोलला सरकारी निकाय भी आइल, लोग सब देख के गइल बा लोग।
धनराज र मनमोहन त प्रतिनिधि पात्र मात्रै हुन्। पर्साको जिरा भवानी गाउँपालिका स्थित ओरिया नदी छेउको सयौं बिघा खेतीयोग्य जमिन बाढीका कारण मरुभूमिमा परिणत भइसकेको छ। यहाँ मात्रै होइन, चुरे प्रभावित क्षेत्रका नागरिकको पीडा उस्तै छ।
5 बरस के बाद पहिले कहे के मतलब कि ई पानी सुखल रहे, आ पर साल से कहे के मतलब इतना ना क्षति कैले बा कि अब कहे के मतलब खेतियो नहीं होके सकत। आ पानी भी कभी बेसी आवता, बाढ़ी आवता तो आ कबो कम हो जाता ई नदी में, आ खेती करे में भी हमनी के समस्या हो जाता, पानी सूख जाता। तो।
चुरे विनाश एवं चुरे दोहनका कारण चुरे क्षेत्रमा समस्या बढ्दो छ। बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप बढेको मात्रै छैन, खानेपानीका मुहान सुक्न थालेको छ। विशेष गरी तराई क्षेत्रमा जमिन मुनिको पानी नै पानीको मुख्य स्रोत हो, तर अहिले पानी सुक्न थालेको छ। केही समय अघिसम्म पर्साको जिरा भवानी आसपासको क्षेत्रमा बढीमा 20 मिटर खनेपछि पानी भेटिन्थ्यो, तर अहिले 100 मिटर खन्दा पनि पानी भेटाउन मुस्किल पर्छ। जिरा भवानीमा मात्रै होइन, तराई मधेस क्षेत्रमा यो समस्या बढ्दो छ। पानी अभावकै कारण दैनिकी कष्टकर बन्दो छ। वन विनाशसँगै चुरे क्षेत्रमा ढुङ्गा माटो दोहनका कारण ठूलो समस्या उत्पन्न भइसकेको छ। चुरे क्षेत्र विनाशले झन भयानक स्थिति निम्त्याउने खतरा छ, जुन खतरा न्यूनीकरण गर्न राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ, तर उक्त सरकारी कार्यक्रम प्रभावकारी भएको छैन।
अब 24 हेल्थ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सुपरस्पेशालिटी सेवाको तयारी सुरु गरेको छ। कलेजो सम्बन्धी उपचारमा आधुनिक उपकरण फाइबर स्क्यानको सेवा सुरु गरेको प्रतिष्ठानले मुटु, फोक्सो र पेट सम्बन्धी रोगको छुट्टै विभाग बनाएको हो। इन्टरनल मेडिसिनबाट अलग गरेर मेडिसिन कार्डियोलोजी विभाग, मेडिसिन पल्मोलोजी विभाग र मेडिसिन ग्यास्ट्रोलोजी विभाग बनाएको छ। यो सँगै उपकरण उपलब्ध भएपछि बायोस्पेकी नगरिने सबै प्रकारका हेपाटाइटिस र अल्कोहोलिक बिरामी कलेजोमा भएको संक्रमणबारे सहजै परीक्षण गर्न सकिने प्रतिष्ठानको भनाइ छ।
लिभरमा फाइब्रोसिसको मात्रा कति छ भनेर हेर्न सक्छौँ। त्यसपछि हामी त्यो अनुसार ग्रेडिङ गर्छौँ, कति फाइब्रोसिस छ, थोरै छ, ठिक्कको छ, बढी छ, होइन, अथवा सिरोसिस नै भइसकेको छ कि। सिरोसिस भनेको चाहिँ अन्तिम स्टेज लिभरको।
यो सेवा सुरु भइसके पछाडि उपचारमा सहज हुने त्यहाँका चिकित्सकहरूले बताएका छन्।
हामी निरन्तर न्युजमा छौँ। न्यूज 24 टेलिभिजनले माघ 1 गतेदेखि हेल्प डेस्क सञ्चालन गर्ने भएको छ। 24 घण्टा सञ्चालन हुने हेल्प डेस्कमा दर्शकले सार्वजनिक सरोकारका विषयको सूचना, गुनासो वा प्रश्न टिपाउन सक्नुहुनेछ। आवाजविहीनका लागि आवाजलाई सञ्चार माध्यममा उचित स्थान दिन हेल्प डेस्क थप प्रभावकारी हुने टेलिभिजनले अपेक्षा राखेको छ।
अघिल्लो वर्षको तुलनामा सन् 2018मा नेपाल भ्रमण आउने पर्यटकको संख्या 24.77%ले बढेको छ। अध्यागमन विभागका अनुसार 11,73,072 पर्यटक नेपाल भ्रमणमा आएका छन्, जसमध्ये हवाई मार्गबाट 9,69,287 र स्थल मार्गबाट 2,03,785 पर्यटक नेपाल आएको नेपाल पर्यटन बोर्डको तथ्याङ्कमा उल्लेख छ। चीनबाट आउने पर्यटक सबैभन्दा बढी 46.8%ले बढेका छन्। भारतबाट 25.1%ले बढेको छ। सन् 2018मा औसतमा मासिक 1 लाख पर्यटक आएको भए पनि सरकारले सन् 2020मा वार्षिक 20 लाख पर्यटक भित्र्याउने लक्ष्य भने चुनौतीपूर्ण छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। सुदूरपश्चिम खप्तड गोल्ड कपमा पुलिसले मोरङलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। खेलको सुरुदेखि नै दबाव बनाएको पुलिसले तीर्थ राणाको गोलमा अग्रता बनायो। 35औं मिनटमा अभिषेक रिजालको उत्कृष्ट मुभमा तीर्थले पुलिसको अग्रता दोब्बर पारे। पहिलो हाफमा 2-0ले अग्रता लिएको पुलिसले दोस्रो हाफमा पनि आफ्नो आक्रामक प्रदर्शन जारी राख्यो। इन्जुरी समयमा अभिषेक रिजालको पासमा तीर्थले गोल गर्दै ह्याट्रिक पूरा गरे। उनी खेलको म्यान अफ the match घोषित हुँदै 10,000 रुपैयाँ प्राप्त गरे। पुलिसले अब पुस 29 गते हुने क्वार्टर फाइनलमा मनाङ मस्यान्दीको सामना गर्नेछ। अब इन्टरनेसनल न्युज। भारतको तल्लो सदनले नागरिकता सम्बन्धी विधेयकले मुस्लिम समुदायलाई पक्षपात गरेको भन्दै मुस्लिम समुदायले आन्दोलित भएका छन्।
मुस्लिम धर्मावलम्बी बाहेक अन्यलाई विभिन्न मुलुकबाट भारत बसेको 6 वर्षपछि नागरिकता दिने विधेयक पेश भएपछि मुस्लिम समुदाय आन्दोलित भएका हुन्। बंगलादेश, पाकिस्तान र अफगानिस्तानबाट आएर कम्तीमा 6 वर्षदेखि भारतमा बस्दै आएका हिन्दू, क्रिस्चियन र सिख धर्मावलम्बीलाई नागरिकता दिने तर मुस्लिम समुदायका व्यक्तिलाई भने नागरिकता नदिने उल्लेख गरिएको छ। नयाँ कानूनले मुस्लिम समुदायमाथि अन्याय गरेको भन्दै आलोचना भएको छ। नागरिकताका लागि धर्म विशेषलाई पक्षपात गरेकाले यो कानून विवादमा परेको हो।
हामी निरन्तर न्युजमा छौँ। फोनमा कुरा गर्दा सबैभन्दा सुरुमा भनिने शब्द हेलोको सुरुवात कसले गर्यो होला? किन अभिवादनका अन्य शब्दहरू हुँदाहुँदै पनि हेलो शब्दकै प्रयोग गरिन्छ होला टेलिफोन संवादमा? यो हेर्नुहोस्।
वास्तवमा हेलो शब्दको आविष्कार मानिसहरू बीचमा आपसी कुराकानीलाई बढुवा दिनका लागि भएको थियो। यो शब्द अहिले सायद विश्वको सबैभन्दा साझा शब्द बनेको छ र विश्वका धेरै भाषाले यो शब्दलाई स्वीकारेका छन्। सन् 1973 को नोभेम्बर 21मा विश्वमा पहिलो पटक विश्व हेलो दिवस मनाइएको थियो। फोनमा कसैसँग सम्पर्क गर्दा सुरुमा हेलो भन्ने चलनको सुरुवात टेलिफोनका आविष्कारक ग्राहम बेलसँगै जोडिएको छ। उनले केवल फोनको आविष्कार मात्र गरेनन्, फोनमा बोलिने यो भाषाको पनि आविष्कार गरे। वास्तवमा बेलकी प्रेमिकाको नाम मार्गरेट हेलो थियो। उनी प्रेमिकालाई निकै माया गर्थे र हेलो भनेर बोलाउँथे। त्यसैले जब उनले फोनको आविष्कार गरे, उनको मुखबाट उत्साहपूर्वक पहिलो शब्द निस्कियो हेलो। उनले फोनमा पहिलो पटक हेलो शब्द उच्चारण गरे, जुन एउटा मानक बन्यो। तर कतिपयको भने तर्क अलग छ। उनीहरूका अनुसार हेलो शब्दको उत्पत्ति फ्रेन्च शब्द होलबाट भएको हो, जसको अर्थ होल्ड गर्नुहोस् भन्ने हुन्छ। न्यूज 24 टेलिभिजनको लागि टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कंग्रेसको असहमतिका बीच चिकित्सा शिक्षा विधेयक संसदीय समितिद्वारा बहुमतले पारित, सरकारले धोका दिएको भन्दै डाक्टर केसी 16औं अनसनमा।
मेरो त यो जारी नै रहन्छ जबसम्म मेरो माग पुरा हुँदैन। तर अबको युद्ध।
नेपाल र जापान बीच असारमा भएको हवाई सम्झौता लागू। दुई देशबीच परामर्श बैठक आयोजना, उच्चस्तरीय भ्रमण आदान प्रदान गर्ने सहमत।
द्विपक्षीय सम्बन्धलाई थप उचाइमा पुर्याउन निरन्तर संवादको निरन्तर उच्चस्तरीय भ्रमणको आदान प्रदान हुनुपर्नेमा।
सरकारी अस्पतालमा बेवारिस बिरामीको व्यवस्थापन चुनौतीपूर्ण, बुझ्ने आफन्त नहुँदा आश्रय दिनै पर्ने बाध्यता, कार्यविधिको अभावमा सरकारले दिँदैन अतिरिक्त बजेट।
उहाँहरू चाहिँ लामो समयसम्म जेलमा बसिराख्नु भएको हुनाले गर्दाखेरि अर्को दुर्घटनाको बिरामीलाई चाहिँ असर पुगेको।
उद्यमशीलता विकासका लागि सरकारले युवालाई सहुलियत कर्जा उपलब्ध गराउने, विदेशबाट फर्केकालाई परियोजना धितो राखेर कर्जा लिन सक्ने।
युवाहरू नेपालमै बसेर केही गरौँ, ऋण पाउँछौँ र केही गर्ने सोच र विचारको आधारका साथ अगाडि बढ्न खोजेको छ नि।
न्यूज 24 टेलिभिजनले माघ 1 गतेदेखि 24 घण्टे हेल्प डेस्क सञ्चालन गर्ने, विभिन्न माध्यमबाट सूचना टिपाउन सकिने।
र भारतमा नागरिकता सम्बन्धी विवादास्पद कानून पारित, अन्य धर्मका व्यक्तिलाई 6 वर्षमै नागरिकता दिने व्यवस्था मुस्लिम समुदायमाथि अन्याय।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।